थियो भन्छ र त्यति बेला बनाउने क्रममा केही पनि थिएन अरे, केही पनि थिएन। तर त्यो बनाउने क्रममा चाहिँ उनीहरूले चाहिँ के भनेर दाबी गरेर त्यहाँ छेदेन थियो भन्ने कुरा आयो अरे। त्यसपछि त्यो बनाउने क्रममा केही नदेखेपछि त्यो बनाएको कुरा भन्ने कुरा त्यहाँ स्पष्ट पार्नुभयो। त्यसपछि त्यो नजिकै बनायो अरे, त्यो क्रसको नजिकै बनायो। नजिकै बनाउने क्रममा चाहिँ त्यहाँका अट्टेरी गरेर चाहिँ एउटा बौद्ध धर्मावलम्बीहरूको एउटा केही उस बनाएछ। त्यो तिप्लिङ भन्ने ठाउँबाट त्यो देखिन्छ र त्यो ठाउँ चाहिँ कस्तो हो भने कञ्चनजङ्घा विभिन्न किसिमको हिमालहरू देखिने ठाउँ रहेछ, सारा संसारलाई देखिने ठाउँ रहेछ क्या त्यो ठाउँ चाहिँ। त्यहाँ चाहिँ पर्यटनहरू आकर्षित हिसाबले जाने ठाउँ पनि हो। रुबी भ्याली भनेर अहिले पर्यटनमय पनि भएको छ। यो घटनाक्रम कसरी वृद्धि हुँदै गएपछि अहिले यो हिन्दू अभियन्ता भन्नेहरू जस्तै अभिषेक जोशी, ध्रुव लुइटेल जस्ता व्यक्तिहरूले पनि यो विषयमा चासो राखेको देखिन्छ। र आजभन्दा लगभग 2 हप्ता अगाडि मात्रै ध्रुव लुइटेलले एउटा पोस्ट गरेको छ, अभिषेक जोशीले पनि यो सम्बन्धी पोस्ट गरेको छ र यही सेरेफेरोमा नै यो घटना घटेको छ। फेरि त्यहाँ चाहिँ कुनै पनि मान्छे गएर त्यहाँ चाहिँ ग्राइन्डर युज गरेर, प्रयोग गरेर त्यो ग्राइन्डरले काटेको छ, फलाम काट्ने ग्राइन्डर युज गरेर चाहिँ त्यहाँ काट्यो भन्ने कुराहरू छ क्या, काटिएको छ, काटेर ढलेको छ। त्यो कुरो कसरी ढल्न सक्दैन भन्ने कुरा छ भनेदेखि जुन नट बोलहरू उहाँहरूले कसेको थियो नि, एक ठाउँमा एक साइडपट्टि खसेको, एक ठाउँमा चाहिँ अर्को माथिनिर गएर त्यो एकै ठाउँमा छैन कि, त्यो भाँचिने टाइपको छँदै छैन र क्या। यसमा को को संलग्न छ भनेर त्यहाँको प्रहरीले जानकारी गराउँदाखेरि पनि प्रहरीहरूले चाहिँ त्यहाँको स्थानीय प्रहरीहरू चाहिँ अलिकति उग्र हुने, अलिकति ठुलो पल्ट्या जस्तो गर्ने। यहाँ चाहिँ हिन्दू अभियन्ता अभिषेक जोशी, ध्रुव लुइटेल, खुसबु ओली जस्ता व्यक्तिहरूको मिलोमतोमा, ती व्यक्तिहरूको निर्देशनमा चाहिँ यो काम भएको छ भनेर चाहिँ उहाँहरूले एउटा आरोप पनि लागेको छ। जो जो संलग्नता छ, जसले यो क्रस भत्काउने निम्ति योजनाबद्ध रूपमा षड्यन्त्र रचेर काम गरेको छ, यो कुनै व्यक्ति वा समुदायको मात्रै नभइकन यो सिङ्गो क्रिस्चियन समुदायको प्रहारको रूपमा म लिँदछु र यस्ता संलग्न व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ र कानुनको दायरामा ल्याएर कडाभन्दा कडा सजाय दिनको निम्ति म सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्न चाहन्छु र गृह मन्त्रालयदेखि लिएर धादिङको सिडिओ कार्यालयदेखि लिएर स्थानीय सरकारसँग म ध्यान आकर्षण गराउन चाहन्छु। खास चाहिँ यदि क्रस त्यसरी ढलाउँछ भने जुन डाँडा डाँडा भएको गुम्बा के गर्ने, अब डाँडा डाँडा बनेको मन्ने के गर्ने, अब सबै भत्काउने हो त त्यसो भए? अनि यो क्रियाकलाप सबैले गर्न थाल्यो भने भोलि के हुन्छ?
हेलो, नमस्ते, जय मसीह सम्पूर्ण प्रभुको जनहरूलाई। आशा छ तपाईँहरू सबैजना सन्चैमै हुनुहुन्छ। आज फेरि पनि हाम्रो स्टुडियोमा सामाजिक अभियन्ता एलिजर जोङ्बो सर हुनुहुन्छ। धादिङ जिल्ला रुबी भ्यालीको इसाई समुदायले बनाएको एउटा क्रुस अथवा राखेको क्रुसमाथि चाहिँ केही मानिसहरूले त्यहाँ त्यो क्रुसलाई चाहिँ लडाएको अथवा ढलेको हामी देख्छौँ। अनि यस विषयमा हामी आज उहाँसँग कुरा गर्नेछौँ। जय मसीह, स्वागत छ एलिजर सर।
जय मसीह, धन्यवाद।
हजुरलाई थाहा हुनुपर्छ, धादिङ जिल्लाकै रुबी भ्यालीमा भएको जुन क्रुसलाई लडाएको, क्रुसलाई ढलेको कुराहरू हामी सामाजिक सञ्जालमा प्रशस्तै पाउँछौँ। हजुर पनि धादिङकै हुनुभएको कारणले हजुरले कसरी हेर्नुभएको छ यस विषयलाई?
सर्वप्रथम यो एउटा दुःखदायी घटना हो। धर्मनिरपेक्ष भएको राष्ट्रमा यसरी कुनै धर्म आस्थामाथि प्रहार गर्नु नै यो एउटा दुःखदायी घटना हो। विशेष गरी यो घटनाको बारेमा विस्तृत जानकारी लिनको निम्ति मैले त्यहाँका इसाई समाजका अध्यक्ष सुजन घलेसँग मेरो कुराकानी भएको थियो हिजो। उहाँसँग कुराकानी गर्ने क्रममा मैले विस्तृत जानकारी लिँदै गर्ने क्रममा उहाँले के भन्नुभयो भने, यो विवाद चाहिँ पहिला क्रस बनाउनेदेखि नै विवाद थियो। 2076 सालमा चाहिँ यो क्रसको स्थापना नेपाल सरकारको स्थानीय सरकारबाट नै बजेट विनियोजन गरेर चाहिँ यहाँ सम्बन्धित निकायको वडाबाट चाहिँ अनुमति लिएर बनाएको भन्ने कुरा उहाँले स्पष्ट पार्नुभएको छ। नेपाली सरकारको वडा स्थानीयबाट नै यो अनुमति प्राप्त भएर त्यो क्रस बनाइसकेपछि त्यहाँ एकजना स्थानीय व्यक्तिहरू जो अर्कै धर्म आस्थामा विश्वास गर्ने व्यक्तिहरूले चाहिँ त्यहाँ अलिकति विमति जनाएको कुराहरू गर्नुभएको रहेछ। त्यो विमति जनाउँदै गर्ने क्रममा अनि मेरो त्यहाँ चाहिँ छोदेन भन्छ, त्यो अब हाम्रो लामा भाषाहरू भन्दा छोदेन थियो, छोदेन चाहिँ थियो भन्छ। र त्यति बेला बनाउने क्रममा केही पनि थिएन अरे, केही पनि थिएन। तर त्यो बनाउने क्रममा चाहिँ उनीहरूले चाहिँ के भनेर दाबी गरेर त्यहाँ छोदेन थियो भन्ने कुरा आयो अरे। त्यसपछि त्यो बनाउने क्रममा केही नदेखेपछि त्यो बनाएको कुरा भन्ने कुरा त्यहाँ स्पष्ट पार्नुभयो। त्यसपछि चाहिँ फेरि अनि उहाँहरूले फेरि पछि गएर फेरि त्यो लामाको एउटा के त्यो धर्म संस्कार अनुसारको एउटा ऊ बनाउन गएको जस्तो बनाउन गएको गयो अरे। त्यसपछि त्यो नजिकै बनायो अरे, त्यो क्रसको नजिकै बनायो। नजिकै बनाउने क्रममा चाहिँ त्यहाँका विश्वासीहरूले, त्यहाँका क्रिस्चियन समुदायका व्यक्तिहरूले चाहिँ अलिकति टाढा बनाउनुहोस् न, यो नजिकै बनाउँदाखेरि भोलि पर्सि एकैचोटि कार्यक्रम होला अथवा मान्छे भेटघाट होला, हाम्रोमा कार्यक्रम गर्दा तपाईँहरूलाई इफेक्ट पर्ला, तपाईँहरूले गर्दा हाम्रोमा पर्ला, अलिकति तपाईँको त्यत्रो स्पेस त्यत्रो डाँडा छ, अलि स्पेस बनाउनु भन्दा पनि उहाँहरूले अट्टेरी गरेर चाहिँ एउटा बौद्ध धर्मावलम्बीहरूको एउटा केही उस बनाएछ। त्यसपछि लुङतर भन्छ यस्तो के केहरू टाल्छ नि, त्यो कागज यसो टाल्ने, त्यो टालेर क्रसमै टालिदिएको कुराहरू पनि देखियो। अनि त्यति भएको थियो। या त्यसपछि त्यो तिप्लिङ भन्ने ठाउँबाट त्यो देखिन्छ र त्यो ठाउँ चाहिँ कस्तो हो भने कञ्चनजङ्घा विभिन्न किसिमको हिमालहरू देखिने ठाउँ रहेछ, सारा संसारलाई देखिने ठाउँ रहेछ क्या त्यो ठाउँ चाहिँ। त्यहाँ चाहिँ पर्यटनहरू आकर्षित हिसाबले जाने ठाउँ पनि हो रुबी भ्याली भनेर अहिले पर्यटनमय पनि भएको छ। यस कारणले गर्दा त्यो ठाउँमा एउटा कुरो के पनि भयो भनेदेखि त्यसपछि त्यसरी विवाद गर्दा गर्दाखेरि उता तिप्लिङ भन्ने ठाउँबाट उहाँहरूले हेर्दै गर्दाखेरि त्यो क्रस बङ्ग्या जस्तो पनि देखाएको थियो अरे क्या। तर त्यसपछि त्यो ठाउँमा अलिकति हिँडेर जानुपर्ने भएकोले गर्दा कतिजनाले दूरबिन हुन्छ, दूरबिनले पनि हेर्ने ट्राई गरेर, तर त्यहाँ चाहिँ एकजना भाइलाई पठाएर हेर्न जाने पठाउँदाखेरि चाहिँ क्रस बङ्गेको छैन, त्यो हेर्दाखेरि त्यस्तो देखे मात्र रहेछ, तर क्रस ठिक छ भनेर उहाँ आउनुभयो अरे आजभन्दा केही दुई वर्ष अगाडितिर। त्यसपछि यसरी गर्दा गर्दाखेरि त्यहाँदेखि चाहिँ केही धर्मावलम्बीहरू अर्कै धर्ममा आस्था राख्ने व्यक्तिहरूले चाहिँ असहमति जनाइरहेकै थिए अरे। आजभन्दा लगभग 1-1.5 वर्ष अगाडि त्यहाँ चाहिँ उपाध्यक्ष, त्यसपछि अध्यक्ष, त्यसपछि रुबी भ्याली इसाई समाजका अध्यक्ष चाहिँ त्यहाँ विशेष के अरे अतिथि भएर त्यहाँ प्रोग्राम पनि गर्नुभएको रहेछ। अनि प्रोग्राम गर्ने क्रममा चाहिँ त्यो ठाउँमा गएर भन्ने क्रममा चाहिँ उहाँले यो विषयमा पनि आवाज उठाउनु भएको रहेछ। यसरी धार्मिक संस्थाको उस हुँदैछ, सबभन्दा सुरुमा हामीले वडाबाट नै यहाँ जानकारी लिएर चाहिँ यहाँ हामीले बनाएको थियो, तर यहाँ आएर केही साथीहरूले चाहिँ यसरी हामीलाई माथि प्रहार गर्ने कुराहरू भइरहेछ भन्ने कुराहरू उठाएको थिए र भनेको रहेछ। र त्यति बेला चाहिँ उहाँले एउटा सामूहिक रूपमा नै यो सार्वजनिक ठाउँमा नै यसको आपत्ति पनि इसाई समाजका अध्यक्षले जनाउनु भएको कुरा उहाँले भन्नुभएको छ।
हजुर।
त्यसपछि यो घटनाक्रम कसरी वृद्धि हुँदै गएपछि अहिले यो हिन्दू अभियन्ता भन्नेहरू जस्तै अभिषेक जोशी, ध्रुव लुइटेल जस्ता व्यक्तिहरूले पनि यो विषयमा चासो राखेको देखिन्छ। र आजभन्दा लगभग 2 हप्ता अगाडि मात्रै ध्रुव लुइटेलले एउटा पोस्ट गरेको छ, अभिषेक जोशीले पनि यो सम्बन्धी पोस्ट गरेको छ र यही सेरेफेरोमा नै यो घटना घटेको छ फेरि। अनि त्यसपछि अब त्यसरी विवाद हुँदै हुँदै गर्दाखेरि चाहिँ पहिले नै अनि वडामा पनि अथवा पुलिस चौकीमा पनि एउटा पढ्न आयो रे भन्ने कुरा चाहिँ छ, तर त्यो भेरिफिकेसन भएको छैन। यो क्रस हटाइदिनु पर्यो भनेर चाहिँ निवेदन पनि परेको छ भन्ने कुराहरू आएको थियो र त्यसरी विवाद अलिकति विवाद चर्किरहेको थियो। यो विवादको क्रममा चाहिँ हामीले क्रस हटाउनु पर्ने कुनै कारण छैन भनिसके धर्मनिरपेक्षमा आफ्नो आस्था अनुसार हामीले आफ्नो के अरे संस्कार संस्कृति अनुसार हामीले जुनसुकै ठाउँ पनि हामीले पनि के अरे सबै कुराहरू अभ्यास गर्न पाइन्छ भन्ने हिसाबले उहाँहरूले यो कुराहरू नमानिसकेपछि चाहिँ अस्ति भर्खर केही समय चाहिँ क्रुस लडेको देखियो रे। अनि त्यो लड्यो कसरी लड्यो भनेर देखाउँदै हेर्दै जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ कुनै पनि कति मान्छेले आँकल गरेको छ कि हावाले ढलेको होला रे, के गरेर ढल्यो भन्ने कुराहरू गरेको छ, तर त्यो हावाले ढल्ने गरेको कुरा छैन रे। किनभनेदेखि त्यहाँ चाहिँ कुनै पनि मान्छे गएर त्यहाँ चाहिँ ग्राइन्डर युज गरेर प्रयोग गरेर त्यो ग्राइन्डरले काटेको चाहिँ फलाम काट्ने ग्राइन्डर युज गरेर चाहिँ त्यहाँ काट्यो भन्ने कुराहरू छ क्या, काटिएको छ, काटेर ढलेको छ। त्यो कुरो कसरी ढल्न सक्दैन भन्ने कुरा छ भनेदेखि जुन नट बोलहरू उहाँहरूले कसेको थियो नि, एक ठाउँमा एक साइडपट्टि खसेको, एक ठाउँमा चाहिँ अर्को माथिनिर गएर त्यो एकै ठाउँमा छैन कि, त्यो भाँचिने टाइपको छँदै छैन र क्या। त्यही कारणले गर्दा त्यो कुनै पनि हालतमा त्यसरी हावाहुरीले ढल्ने कुरा होइन, त्यो चाहिँ काटिएको छ भने ग्राइन्डर प्रयोग गरेर मजाले काटिएको छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। यसपछि चाहिँ यसको सच्चाइ तथ्य जानकारी चाहिँ के हो भनेदेखि यो कुनै न कुनै समूहबाट चाहिँ यो क्रस ढालिएकै हो, यसमा को को संलग्न छ भनेर त्यहाँको प्रहरीले जानकारी गराउँदाखेरि पनि प्रहरीहरूले चाहिँ त्यहाँको स्थानीय प्रहरीहरू चाहिँ अलिकति उग्र हुने, अलिकति ठुलो पल्ट्या जस्तो गर्ने भन्ने कुराहरू, त्यो तपाईँ यहीँ आउनुपर्छ, यहीँ कुरा गर्नुपर्छ, फोनमा कुरा भनेर हुँदैन भन्ने टाइपकोहरू पनि कुराहरू गरेको छ। र स्थानीय प्रहरी चौकीहरूसँग क्रिस्चियन समुदायका केही इसाई समाजका व्यक्तिहरूको चाहिँ त्यहाँ भनाभन पनि भएको छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। घटना यसरी घटेको छ। मैले भन्न खोजेको घटना जसरी घटे पनि, घटनामा जे जस्तो भए तापनि यहाँ एउटा कुरो के भने धार्मिक संस्थालाई भङ्ग गरिएको छ र धर्म आस्थामाथि प्रहार गरिएको छ। म यसको घोर विरोध र भर्सना गर्न चाहन्छु। कुनै पनि देशमा वा समाजमा बसिसकेपछि कुनै पनि व्यक्ति आस्था मान्ने मान्छेलाई यसरी प्रहार गर्ने अधिकार कसैले पनि छैन, किनभने धर्म निरपेक्ष हो। इसाई धर्म अथवा क्रिस्चियन धर्मलाई देशका संविधानले नचिनेको भए, संविधानले जम्मा 10वटा धर्महरूलाई चिनाएको छ, 10वटा धर्महरूमध्ये इसाईलाई पनि नामाकरण गरिएको छ। त्योभन्दा बाहिरको भयो भने छुट्टै कुरो हुन्थ्यो। तर जुन संविधानले किटान गरेको जुन धर्महरूमध्ये जुन इसाई आस्था पनि जोडिएको छ, यही माथि नै प्रहार हुनु भनेको यो चाहिँ ठुलो चलखेल हो, ठुलो षड्यन्त्र हो। यो षड्यन्त्रमा जो जो संलग्नता छ, यहाँ आकलन चाहिँ के चाहिँ सम्म गरिएको छ भने इसाई समाजको अध्यक्षले भन्नुभएको जसरी के के आकलन गरेको छ भने यहाँ चाहिँ हिन्दू अभियन्ता अभिषेक जोशी, ध्रुव लुइटेल, खुसबु ओली जस्ता व्यक्तिहरूको मिलोमतोमा ती व्यक्तिहरूको निर्देशनमा चाहिँ यो काम भएको छ भनेर चाहिँ उहाँहरूले एउटा आरोप पनि लागेको छ। मलाई पनि जहाँसम्म लाग्छ, किनभने उनीहरू काठमाडौँमा बस्छन्, रुबी भ्यालीको चिन्ता किन गर्नु पर्यो? यत्रो गणेश हिमालको काखमा भएको रुबी भ्यालीको चिन्ता गरेर पहिला चाहिँ किन चिन्ता गरेन? त्यो गाउँको मान्छेले खान नपाउँदाखेरि, त्यो मान्छेको मान्छेले लाउन नपाउँदाखेरि, त्यो मान्छेको पहिला समस्या हुँदै गरी उनीहरूले किन देखेनन् भन्ने एउटा प्रश्न आउँछ। र त्यसपछि क्रस भनेपछि उनीहरूको टाउको किन दुखाइ? यही कारणले जो जो संलग्नता छ, जसले यो क्रस भत्काउने निम्ति योजनाबद्ध रूपमा षड्यन्त्र रचेर काम गरेको छ, यो कुनै व्यक्ति वा समुदायको मात्र नभइकन यो सिङ्गो क्रिस्चियन समुदायको प्रहारको रूपमा म लिँदछु र यस्ता संलग्न व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ र कानुनको दायरामा ल्याएर कडाभन्दा कडा के अरे सजाय दिनको निमित्त म सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्न चाहन्छु र गिद्रा मन्त्रालयदेखि लिएर धादिङको सिडिओ कार्यालयदेखि लिएर स्थानीय सरकारसँग म ध्यान आकर्षण गराउन चाहन्छु। खास चाहिँ
यो रुबी भ्याली क्रुसमा चाहिँ जुन आपत्तिको कुराहरू, जुन विवादको कुराहरू छ, त्यहाँ क्रुस राख्दाखेरि त्यहाँको स्थानीयलाई चाहिँ के समस्या छ? खास समस्या पर्ने कारण चाहिँ के छ?
त्यहाँ समस्या केही छैन। हाम्रो त्यो रुबी भ्यालीको धेरै गाउँहरू 80% 90% क्रिस्चियन त बहुलता भएको ठाउँ हो। अनि क्रिस्चियनिटी बहुलता भएको ठाउँमा किनभने एउटा कुरो धर्म आस्थाले क्रिस्चियन संस्कार अनुसार पनि के हुन्छ भने डाँडामा प्रार्थना गरेर प्रभु येशू ख्रीष्टले पनि डाँडामा गएर प्रार्थना गर्ने कुराहरू छ, डाँडामा गएर प्रार्थना गर्ने, त्यसपछि समय समय उपवासको प्रार्थना गर्ने, डाँडाहरू जाने उहाँहरूको एउटा रहर इच्छा हुन्छ। उहाँले त्यो अनुसार उहाँले अभ्यासको निम्ति उहाँले बनाउनु भयो। त्यहाँ राख्दाखेरि कुनै पनि के समस्या छैन स्थानीय व्यक्तिहरूलाई, तर बाहिरी उक्सावाट व्यक्तिहरूबाट परिचालित गरेको कारणले गर्दा चाहिँ यो भएको देखिन्छ। यो खास चाहिँ
त्यहाँको स्थानीय इसाई समाजले चाहिँ के कदम उचाल्ने विचार गरेको छ? हजुर,
अहिले जुन घटना घट्यो, घटना घटिसकेपछि त्यहाँका इसाई समाजले चाहिँ अनि सम्बन्धित निकाय स्थानीय सरकार पालिकालाई चाहिँ जानकारी गरे, पालिकालाई जानकारी, पालिकाले पनि दुःख व्यक्त गर्नुभयो भन्ने कुराहरू भनेको छ। र पालिकाबाट एउटा प्रतिबद्धता के जनायो भनेर छ भनेदेखि यो कानुनी रूपले अनुसन्धान गर्ने पाटो एउटै कुरा जान्छ, तर यो क्रस ढलेमा तपाईँहरू चिन्ता नगर्नुहोस्, तर यसका लागि अब सिमेन्टेड रूपमा यो क्रस फेरि पूर्ण निर्माण गर्ने निम्ति म बजेट छुट्याइदिन्छु भनेर चाहिँ उहाँले प्रमिस गर्नुभयो भन्ने कुराहरू गर्नुभएको छ। र यो कुराहरूमा यो स्थानीय इसाई समाजको अर्को एउटा माग चाहिँ के छ भनेदेखि चाहिँ यो सम्बन्धित निकायबाट छानबिन गर्नु पर्यो र छानबिन गरेर सत्य तथ्य ल्याउनु पर्यो। जो संलग्नता छ स्थानीय केन्द्रसम्म र जति अभियन्ताहरू भन्ने व्यक्तिहरू कोही यति संलग्नता छ भने त्योभन्दा मान्छेहरूलाई चाहिँ कारवाही चाहिँ हुनुपर्छ र धार्मिक संहिता भत्काउन दिनु हुँदैन भन्ने कुरामा चाहिँ एउटा चिन्ता व्यक्त गर्नुभएको छ। र त्यसपछि आज भर्खर मात्रै धादिङ इसाई समाजले पनि एउटा विज्ञप्ति र अनुरोध गरेको कुराहरू पाइन्छ र सम्बन्धित निकायको ध्यान आकर्षण गर्ने पत्र सार्वजनिक गरेको छ।
हजुर,
यही हिसाबले त्यहाँको स्थानीयको भनाइ चाहिँ के छ भनेदेखि यसरी हामी पनि यो देशका नागरिक हौँ, हामी पनि यो देशका सच्चा नागरिक भएका कारण चाहिँ आफ्नो धर्म अभ्यास अनि गर्दै गर्ने क्रममा यसरी अनि प्रतिकार के अरे आक्रमण हुन्छ भनेदेखि भोलि पर्सि प्रतिकारमा गयो भने के हुन्छ? धार्मिक द्वन्द्व हुँदैन, भन्ने कुराहरू पनि एउटा प्रश्न चिन्ह उठाएको छ भनेदेखि चाहिँ अर्को कुरो चाहिँ उहाँहरूको माग चाहिँ के हो भनेदेखि हामीले पनि स्वतन्त्र रूपमा चाहिँ आफ्नो धर्म संस्कार संस्कृति अनुसारको कार्यहरू गर्नु पाउनुपर्छ र त्यस्तो ठाउँहरू निर्माण गर्ने हामीले पाउनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ भनिएको छ। यो चाहिँ उहाँहरूले पनि एउटा कुरो फेकेको छ भने अहिले हाम्रो ठाउँ गाउँठाउँमा घट्यो, अहिले हाम्रो ठाउँमा भयो, तर यो सिङ्गो क्रिस्चियन समुदायको एउटा प्रहार हो। भोलि पर्सि क्रसमा आक्रमण होला, भोलि पर्सि चर्चमा आक्रमण होला, अनि यो जिम्मेवारी कसले लिने? यति छारा छोड्यो भनेदेखि त्यो व्यक्तिले जिम्मेवारी बनाएनन् भनेदेखि, कारबाहीको दायरामा ल्याएन भनेदेखि त भोलि पर्सि त चर्चमा आक्रमण होला, मान्छेमा पिटापिट कुटाकुट लखट्ने कुराहरू आउला, त्यसपछि प्रतिकारका कुराहरू आउँदा अनि देश अशान्तिमा फस्न सक्छ। त्यही कारणले गर्दा यस्ता कुराहरू गतिविधि गर्ने व्यक्तिलाई चाहिँ कानुन दायरामा सम्बन्धित निकाय ल्याउनु पर्यो र यसको निम्ति हामीले कहाँ कहाँ पहल गर्नु पर्यो, हामी पहल गर्छौँ भन्ने चाहिँ त्यहाँका इसाई समाज र समुदायहरूले चाहिँ भन्ने गरेको मैले पाएछु।
धेरै ठाउँमा देख्छौँ क्रिस्चियनहरूको मण्डलीहरू भत्काउने, क्रिस्चियनहरूको क्रुसहरू त्यस्तो केही त्यस्तो इसाईहरूको परेको ठाउँहरूमा एकदम नै विरोध गर्ने, एकदम नै त्यो टाइपले हेरेको पाउँछौँ। अनि नेपाली इसाई समुदायले चाहिँ यस विषयमा कसरी हेर्नुपर्छ, नेपाली क्रिस्चियनहरूले कसरी हेर्नुपर्छ यस विषयलाई?
हामी दुई पक्षका व्यक्तिहरू छौँ। कतिजनाले के भनिरहेको छ भने क्रस भत्केकोमा के भयो र हाम्रो विश्वास भत्किएको छैन नि, हामीमा यस्तो सानोतिनो कुराहरूको के हामीले त्यो उ गरिराख्नु भन्ने कुराहरू पनि गरेको देखिन्छ। कतिजनाले होइन हाम्रो आस्थामाथि प्रहार भएको छ भन्ने कुराहरू पनि गरिरहेको छ। म वास्तवमा एउटा कुरो के भन्न चाहन्छु भनेदेखि यो कुनै पनि व्यक्तिको घरमा नै आक्रमण गरेको होइन, यो सार्वजनिक ठाउँमा बनाएको जुन सार्वजनिक कुरा छ त्यो कुरामाथि प्रहार गरेको हो। यो सबैको साझा सम्पत्ति हो, सार्वजनिक सम्पत्तिमाथि नै यो प्रहार गरेको कारणले गर्दा त्यसको संरक्षण गर्ने दायित्व क्रिस्चियन होस् या अक्रिस्चियन होस् सबैकोमा पर्छ। अर्को कुरो के हो भनेदेखि त्यहाँ क्रिस्चियनले चाहिँ बनाउन नमिल्ने, बुद्धिस्टले चाहिँ बनाउन मिल्ने, हिन्दूले चाहिँ बनाउन मिल्ने, क्रिस्चियनले चाहिँ बनाउन नमिल्ने भन्ने हुँदैन। किनभने नेपालको संविधानले सबैलाई बराबर अधिकार दिइसकेको छ। यदि क्रस त्यसरी ढलाउँछ भने जुन डाँडा डाँडा भएको गुम्बा के गर्ने, अब डाँडा डाँडा बनेको मन्ने के गर्ने, अब सबै भत्काउने हो त त्यसो भए? अनि सार्वजनिक जग्गामा भएको मन्दिर के गर्ने, सबै भत्काउने हो त अब त्यसो भए? अनि यो क्रियाकलाप सबैले गर्न थाल्यो भने भोलि के हुन्छ अब? किनभने देशको संविधानले सबै बराबर अधिकार दिएको छ, तेरो मेरो छैन भनेदेखि चाहिँ किन क्रिस्चियन समुदायमाले गर्दाखेरि चाहिँ टाउको दुखाइ के? एउटा क्रिस्चियन समुदायबाट एउटा क्रस बनाउँदाखेरि अनि त्यो क्रसको एउटा अर्थ बुझेर उहाँले क्रसलाई सम्झेर उहाँहरूले आफ्नो धर्म संस्कार संस्कृति अनुसार उहाँको क्रियाकलाप गर्दाखेरि धर्म अभ्यास गर्दाखेरि कसलाई किन त्यसरी टाउको दुख्नु पर्ने? अब म चाहिँ के भन्छु भने यो देश भनेको सबैको साझा फुलबारी हो, यो सबैको हो, कुनै बुद्धिस्टको मात्रै, कुनै हिन्दूको मात्रै, कुनै इस्लामको मात्रै, कुनै क्रिस्चियनको मात्रै, कुनै अनि व्यक्ति विशेषको मात्र होइन। यो देश भनेको साझा सम्पत्ति हो, सबैको रक्षा गर्ने। यो देशको जति पनि स्रोतहरू छ सबै जनताले त्यत्तिकै उपभोग गर्नुपर्ने पाइन्छ र त्यत्तिकै सबैको हक अधिकार लाग्छ। यसै कारणले गर्दा अब जो जतिले यस्ता क्रियाकलापहरू गरिरहेछ नि उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँको न्यारो माइन्डबाट, साँघुरो दिमागबाट तपाईँहरू अलिकति माथि उठ्नुहोस् भन्न चाहन्छु। हामीले आफ्नो दाजुभाइले त सहन सक्दैन भने तपाईँले धर्म गरेको भने के भयो त? एउटा दाजुभाइलाई नै सहन नसक्ने चाहिँ तपाईँको धर्मले त्यस्तो सिकाउँछ त? धर्म भनेको असल कर्म गर्न सिकाउनु, आफ्नो दाजुभाइहरूलाई त असल कर्म गर्न सकिँदैन, अरूलाई कसरी कर्म गर्न सकिन्छ? त्यही कारणले गर्दा म के भन्न चाहन्छु भने यस्ता गतिविधि कसैले नगरोस्। यस्ता गतिविधि गर्ने यदि कोही गर्छन् भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ र सम्बन्धित निकायको म फेरि पनि एकचोटि भन्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु र यस्ता व्यक्तिहरूलाई चाहिँ सूक्ष्म अध्ययन गरेर भए पनि संलग्न व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् भन्न चाहन्छु।
रुबी भ्यालीकै कुरा गर्दै गर्दाखेरि हजुरले त्यहाँको इसाई समाजलाई कसरी सल्लाह सुझाव अथवा उत्साह दिन चाहनुहुन्छ?
रुबी भ्यालीका जति पनि इसाई समाजका पदाधिकारीज्यूहरू तपाईँहरू मात्रै छ भने तपाईँ नसम्झिनुहोस्। तपाईँहरूको शुभचिन्तक, तपाईँहरूको इष्टमित्र अथवा विश्वासीजन हामी पनि छौँ तपाईँहरूको साथमा। यदि कुनै आवश्यक परेको खण्डमा परामर्श गर्नुपर्ने हरेक कुराहरूमा सहायता चाहिन्छ भने तपाईँ हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ र हामी सबै मिलेर यो समस्याको समाधान हामी गर्न सक्छौँ। त्यही कारणले गर्दा तपाईँहरू निराश नहुनुहोस्, तपाईँहरू हताश नहुनुहोस्, उदास नहुनुहोस्। तपाईँहरूको साथमा सर्वप्रथम त परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँहरूको लागेको घाउको मलम परमेश्वरले नै गर्नुहुन्छ। साथसाथै तपाईँहरूलाई आवश्यक परेको खण्डमा तपाईँहरूको साथमा एकदम हामी बलियो खम्बा भएर उभिन हामी सिङ्गो क्रिस्चियन समुदाय छौँ। यही कारणले गर्दा ढाडस भएर अगाडि बढ्नु हुन म हार्दिक अनुरोध र म प्रार्थना गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। तपाईँ सम्पूर्ण मण्डली परिवारलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा। अनि हाम्रो एलिजर सरलाई पनि हामी धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ। सबैलाई नमस्ते, जय मसीह।
धन्यवाद, नमस्कार।